मैले त्यही एकाडेमीमा म भर्खर गएको थिएँ, त्यहाँ जर्नेल भएर म कमान्डेन्ट भएको थिएँ क्यार। अनि जो पनि आउँछ, ल न जर साहब, मेरो छोरो त पढ्दै पढेन, वाहियात भयो, बदमास भयो, हुल्या भयो, पढ्न छाडेन, आर्मीमा भर्ना गरिदिनु पर्थ्यो भन्नुहुन्छ नि। त्यो विषयमा मैले एउटा आर्टिकल लेखाएको छु मैले काठमाडौँ पोस्टमा कि नेपाली सेनामा चाहिँ कहीँ काम नलाग्ने भएपछि मात्रै नेपाली सेनामा जाने, हँ? राम्रा मान्छे नेपाली सेनामा जानु हुँदैन। अनि मेरो किताबमा लेखाएको छु, तपाईँहरूले पढ्नुभयो भने मलाई एकपल्ट डाक्टर आर्जुले, ओहो जर साहब तपाईँ त ओहो पर्रासम्म हुनुपर्ने मान्छे रहेछ, कसरी सेनामा आउनुभयो भने, ए सेनामा चाहिँ राम्रो मान्छे जानुहुन्न हजुर भनेको छु मैले, त्यो पनि लेखाएको छु मैले है। त्यस कारणले क्रिम, नेपाली सेना भनेको क्रिम आउने ठाउँ हो। अब यहाँ मेरा सिभिलियन पार्टनरलाई मेरो ड्यु रेस्पेक्ट, बटर जति यता जाने हो, क्रिम यहाँ आउने हो, लटर पटर अन्त जाने हो, पोलिटिक्समा लाग्ने हो। लटर क्रिम सुरक्षा फौजमा नेपाली सेनामा आउने, बटर जति अब अन्य काममा लाग्ने, लटर पटर पोलिटिक्समा लाग्ने है। मेरो एकपल्ट फेरि शुभकामना छ। नेपाल र नेपाली र नेपाली जनताको हक अधिकार प्रजातान्त्रिक पद्धति भन्ने कहिले पनि नबिर्सनुहोस्, त्यसलाई मध्यनजर राखेर काम गर्नुहोस्। भगवान्ले तपाईँहरूलाई या प्रकृतिले एकपल्ट हेर्छन्, जरुर पनि हेर्छन्, त आफूले आफैलाई विश्वास गर्नुहोस् है। त्यो आत्मबल हुन्छ नि, आत्मसंयम हुन्छ नि, आत्मशक्ति हुन्छ नि, त्यसलाई चुर बनाएर राख्नुहोस्। जस्तो सुकै कठोर अवस्था आए पनि तपाईँहरू पार हुनुहुन्छ, तपाईँहरू सक्नुहुन्छ। यही नै मेरो शुभकामना छ। धन्यवाद यहाँहरू सबलाई, धन्यवाद।